यहाँहरू सबैलाई सादर नमस्कार छ। प्रविधिमा भएको सानो समस्याले केही मिनट ढिला भएको छु म। मेरो यो नियमित मासिक मुक्तक लाइभको 30औं श्रृङ्खला म ललितपुर स्थित आफ्नो निवासबाट प्रस्तुत गरिरहेको छु। स्क्रिनमा 20 जना साथीहरू देखिसक्नु भएपछि म आफ्नो लाइभ प्रसारण सुरु गर्नेछु। मैले स्क्रिनमा दुईजना साथीहरू आउनुभएको चाल पाएँ। पूजा आराधनाले नमस्कार भन्नुभएको छ, मैले नमस्कार फर्काएँ। सदा झैँ मलाई नेपालभित्र र नेपाल बाहिरबाट सुनिरहनुभएका, हेरिरहनुभएका यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु, अभिवादन गर्न चाहन्छु। ल्यापटपको स्क्रिन एकदमै सेन्सिटिभ छ, थोरै मात्र हलचल भयो भने पनि मेरो अनुहार नदेखिन सक्छ, स्वर सुनिरहन सकिन्छ। तैपनि स्क्रिनमा 5 जना साथीहरू देखेँ। केही मिनट प्रतीक्षा गरौँ। आज मसँग 26वटा मुक्तकहरू छन्। म करिब आधी घन्टामा यहाँहरूलाई ती मुक्तकहरू प्रस्तुत गर्नेछु। एकछिन धैर्य गर्न अनुरोध गरेँ। स्क्रिनमा 6 जना साथीहरूलाई देखिरहेको छु मैले। यस मुक्तक लाइभमा यहाँहरूलाई हार्दिक स्वागत छ। के यहाँले मलाई स्पष्ट सुन्न सकिरहनु भएको छ? म जान्न चाहन्छु। के यहाँहरूले मलाई स्पष्टसँग सुन्न सकिरहनु भएको छ? स्क्रिनमा मैले पूजाजीलाई मात्र देखिरहेको छु। के यहाँहरूले मलाई स्पष्ट सुन्न सकिरहनु भएको छ? स्क्रिनमा मैले 7 जना साथीलाई, पुष्कर गुरागाईलाई पनि मैले नमस्ते गरेँ। पुष्करजी सायद काठमाडौँ आएको हुनुपर्छ। हो, पुष्करजी काठमाडौँतिर हुनुहुन्छ। वन्दना जोशीलाई पनि मैले नमस्कार फर्काएँ। तपाईँलाई पहिलोपल्ट मेरो यस लाइभ कार्यक्रममा हार्दिक स्वागत छ। निशाजीलाई पनि मैले नमस्कार फर्काएँ। स्क्रिनमा 9 जना साथीहरू देखा पर्नुभएको छ। म 20 जना जति साथीहरूलाई प्रतीक्षा गर्छु। 13 जना साथीहरू देखेँ। जब 20 जना साथीहरू पुग्नुहुन्छ म लाइभ सुरु गरिहाल्छु। आज मसँग सदाझै सुचिताजीलाई पनि नमस्ते गरेँ। मसँग सदाझै 30वटा 26वटा मुक्तकहरू छन् र आजका अधिकांश मुक्तकहरू यहाँले कहिले नसुनेका म सुकुमार मुक्तकहरू छन्। र म फेरि पनि दोहोऱ्याउँछु, म क्रमशः मुक्तकको क्रम सङ्ख्यासहित यी मुक्तकहरू प्रस्तुत गर्नेछु। कदाचित यहाँलाई कुनै मुक्तक दोहोऱ्याएर सुन्ने मन भयो भने क्रम सङ्ख्या याद गर्नुहोला। म ती मुक्तकहरू कार्यक्रमको अन्त्यमा एक सर सबै मुक्तकहरू सुनाइसकेपछि पुनः प्रस्तुत गर्नेछु। यतिखेर म छु आफ्नो नियमित मासिक मुक्तक लाइभको 30औं श्रृङ्खलामा। 2.5 वर्ष भएछ र मैले प्रत्येक श्रृङ्खलामा 25का दरले 750वटा मुक्तकहरू यहाँलाई सुनाएँ। निशाजीले सुनिएको छ भन्नुभयो। पुनिता थापालाई पनि कार्यक्रम स्वागत छ। हिरा कँडेललाई पनि कार्यक्रम स्वागत छ। पुष्कर गुरागाईले हो सर भन्नुभयो। केही दिनपछि तपाईँलाई तालिममा भेट हुन सक्ला। अब मैले 8:30मा सुरु गर्छु भनेको थिएँ। म आउँदा आउँदै प्रविधिमा भएको गडबडीले 8:35 जति भएको थियो। स्क्रिनमा साथीहरूको घटबढ त भइरहेको छ, उपस्थित हुने साथीहरूको। म धेरै बेर प्रतीक्षा गर्दिनँ। 30 सेकेन्ड जतिमा म मुक्तकहरू प्रस्तुत गर्न सुरु गर्छु। मैले आज लाइभ गर्ने, हिजो त त्यस्तो मेरो योजना थिएन, आजको आजै लाइभ गर्ने मन भएको हो। व्यस्तता छ। 14 जना साथीले स्क्रिनमा देखेँ। यतिखेर म छु आफ्नो नियमित मासिक मुक्तक लाइभको 30औं श्रृङ्खलामा ललितपुर स्थित आफ्नो निवासबाट। अब म विलम्ब गर्दिनँ। 8:40 भयो, 30 मिनट यहाँको समय लिनेछु। म आजको पहिलो मुक्तक प्रस्तुत गर्न चाहन्छु। अँध्यारोको आभास र विकासको गति मन्द देखेर, अँध्यारोको आभास र विकासको गति मन्द देखेर, कर्णधारहरूको स्कुल र कलेज सबै नै बन्द देखेर, किन भाँसिँदैनन् त लाखौँ लाख युवा पातालतिर, किन भाँसिँदैनन् त लाखौँ लाख युवा पातालतिर, आदर्शबाट पलायन विवेकको आँखा अन्ध देखेर, आदर्शबाट पलायन विवेकको आँखा अन्ध देखेर। मैले आजको क्रम सङ्ख्या 1 को मुक्तक राखेँ अनि सन्ध्या केसीलाई पनि कार्यक्रममा स्वागत गरेँ। दोस्रो मुक्तक राख्छु, क्रम सङ्ख्या 2 को मुक्तक, नबिते हुन्थ्यो दिन परनिन्दा निरर्थक चेवा गरेर, नबिते हुन्थ्यो दिन परनिन्दा निरर्थक चेवा गरेर, दुवै हातमा धारिलो चुप्पी भजनमा परेवा गरेर, नबिते हुन्थ्यो दिन परनिन्दा निरर्थक चेवा गरेर, दुवै हातमा धारिलो चुप्पी भजनमा परेवा गरेर, प्रज्ञा धेरै प्रसन्न देखेको छु मैले मान्छेहरूलाई, प्रज्ञा धेरै प्रसन्न देखेको छु मैले मान्छेहरूलाई, सडकका भोका र घाइते कुकुरहरूको सेवा गरेर, सडकका भोका र घाइते कुकुरहरूको सेवा गरेर। क्रम सङ्ख्या 2 को मुक्तक राखेँ। तेस्रो मुक्तक राख्छु आजको तेस्रो मुक्तक, कसैले स्वर मिठो भनिदियो धुन बने भन्ने सोच्यौ, कसैले स्वर मिठो भनिदियो धुन बने भन्ने सोच्यौ, कसैले थोरै वाह लगाइदियो, कसैले थोरै वाह लगाइदियो सुन बने भन्ने सोच्यौ, आफ्नै प्रकाशले उज्याला छन् दूरका सारा ताराहरू, आफ्नै प्रकाशले उज्याला छन् दूरका सारा ताराहरू, कसैले थोरै के तेल थपिदियो जुन बने भन्ने सोच्यौ, कसैले थोरै तेल के थपिदियो जुन बने भन्ने सोच्यौ। हामीले आत्मरतिमा रमाउने बानी हुन्छ, रमाइन्छ। कृष्णराज पाण्डे जो मलाई नियमित सुन्नुहुन्छ लाइभमा, तपाईँलाई पनि कार्यक्रममा स्वागत छ। अस्मिता ढुङ्गानालाई पनि कार्यक्रममा स्वागत छ। तपाईँ पनि बारम्बार सुनिरहने मुक्तक प्रेमी हुनुहुन्छ। सुमन श्रेष्ठलाई पनि कार्यक्रममा स्वागत छ। सुमनजी पनि काठमाडौँ आउनुभएको अवसर हुनुपर्छ, भेट होला। म आजको क्रम सङ्ख्या 4 को मुक्तक प्रस्तुत गर्छु, जिन्दगीको मुक्तक। कृष्णराज पाण्डेले भोल्युम कम सुन्दैछु सर भन्नुभयो। मैले जति सके ठुलो स्वर पारेर वाचन गरेको छु, तथापि म ठुलो स्वर पारौँला। पोखरादेखि मुक्तकार शङ्कर गेवाली सर, तपाईँलाई पनि कार्यक्रममा स्वागत छ। राम्रा मुक्तक, साह्रै राम्रा मुक्तक लेख्नुहुन्छ। म आजको क्रम सङ्ख्या 4 को मुक्तक राख्छु, जिन्दगीको मुक्तक। एकमूर्ति भण्डारी, तपाईँ पनि काठमाडौँमा हुनुहुन्छ, तपाईँलाई पनि कार्यक्रममा स्वागत छ। हिँड्यो जिन्दगी घरि बेसी घरि लेक भएर, हिँड्यो जिन्दगी घरि बेसी घरि लेक भएर, समझदारीमा एउटा नगद अर्को चेक भएर, हिँड्यो जिन्दगी घरि लेक घरि बेसी घरि लेक भएर, समझदारीमा एउटा नगद अर्को चेक भएर, माघ त जहिल्यै ठिही छाडेर जान्छ जाओस्, माघ त जहिले ठिही छाडेर जान्छ जाओस्, हिँडिराखिन्छ कहिले दुई कहिले एक भएर, हिँडिराखिन्छ कहिले दुई कहिले एक भएर। जिन्दगीको मुक्तक राखेँ। अनि चन्द्रबहादुर पाल, तपाईँलाई पनि कार्यक्रममा स्वागत छ, काठमाडौँ हुनुपर्छ। भाइ सन्तोष केसीलाई पनि कार्यक्रममा स्वागत छ। जुनवाला फेरि सुन्ने भन्नुभयो निसाजीले, जुनवाला क्रम सङ्ख्या 3 को मुक्तक म त्यो दोहोऱ्याउने छु। अनि केबी पारखी मुक्तकार केबी पारखी जापान टोकियोदेखि केबीजी तपाईँलाई पनि स्वागत छ, राम्रो मुक्तक लेख्नुहुन्छ। श्यामशरण केसी दुबईदेखि श्यामशरणजीलाई पनि मैले कार्यक्रममा स्वागत गर्ने स्क्रिनमा 21 जना साथीहरूलाई देखिरहेको छु। म आजको 5औं नम्बरको मुक्तक राख्छु, यो पनि जिन्दगीको मुक्तक हो। आज मसँग जिन्दगी र प्रेमका धेरै मुक्तकहरू छन्। पानी हो मन घाउ लाग्छ र निको हुन्छ। मुक्तकार रविन्द्र आशिष शैली, तपाईँको नवीनतम मुक्तक कृति पढ्ने प्रतीक्षामा छु म, तपाईँलाई पनि कार्यक्रममा स्वागत छ। पानी हो मन घाउ लाग्छ र निको हुन्छ, पानी हो मन घाउ लाग्छ र निको हुन्छ, गल्तीहरू हुन्छन् जीवनमा र सिको हुन्छ। गुलाबको थुङ्गा दिन सकुला नसकुला भोलि, गुलाबको थुङ्गा दिन सकुला नसकुला भोलि, जागौँ वा निदाउँ तिम्रो प्रेमको टिको हुन्छ, जागौँ वा निदाउँ तिम्रो प्रेमको टिको हुन्छ। यो मैले प्रेम दिवसको अवसरतिर लेखेको मुक्तक हो। प्रेम दिवस हामीले मान्ने कि नमान्ने भनेर विभिन्न क्रिया प्रतिक्रियाहरू छन्। मैले चाहिँ त्यसलाई प्रेमिल मुक्तकहरू लेख्ने एउटा उत्सवका रूपमा, एउटा अवसरका रूपमा प्रयोग गरेँ। टिका नेपाललाई पनि मैले कार्यक्रममा स्वागत गरेँ। चन्द्रबहादुर पाललाई साउन्ड कम छ भन्नुभयो, म साउन्ड एकचोटि चेक गर्छु। नजिक त म ल्यापटपको नजिक नै बसेको छु, फुल भोल्युममा छ, म अलि ठुलो स्वर पार्ने प्रयास गर्छु। सङ्गीता महतलाई पनि कार्यक्रममा स्वागत छ।
स्मृति लक्ष्मी विराटनगरदेखि सायद, यहाँलाई पनि कार्यक्रममा स्वागत छ। यतिखेर म छु आफ्नो नियमित मासिक मुक्तक लाइभको 30औं श्रृङ्खलामा। आज मसँग छन् 26वटा मुक्तकहरू। अधिकांश मुक्तकहरू सुकुमार मुक्तकहरू छन्। म ती मुक्तक प्रस्तुत गर्दैछु। कुनै कदाचित यहाँलाई कुनै मुक्तक दोहोऱ्याएर सुन्न मन भयो भने क्रमशः याद गर्नुहोला, म दोहोऱ्याएर सुनाउनेछु। अब म देशको मुक्तक राख्छु। कोही झन्डा च्यात्छन् र टाला लिएर उभिन्छन्, कोही झन्डा च्यात्छन् र टाला लिएर उभिन्छन्, कोही महोदय साली र साला लिएर उभिन्छन्, कोही झन्डा च्यात्छन् र टाला लिएर उभिन्छन्, कोही महोदय साली र साला लिएर उभिन्छन्। मान्छेहरू नै मन्दिर बनाउँछन्, मूर्ति बनाउँछन्, मान्छेहरू नै मन्दिर बनाउँछन्, मूर्ति बनाउँछन्, फेरि उनै प्रवेश निषेध र ताला लिएर उभिन्छन्, फेरि उनै प्रवेश निषेध र ताला लिएर उभिन्छन्। मैले क्रम सङ्ख्या 6 को मुक्तक राखेँ। केशव खतिवडालाई पनि मैले नमस्कार फर्काएँ। आजको क्रम सङ्ख्या 7 को मुक्तक म राख्छु। क्रम सङ्ख्या 7 को मुक्तक, अर्कालाई दुखोस् वा घोचोस् भित्र, अर्कालाई दुखोस् वा घोचोस् भित्र भनौँ भन्ने लाग्छ, अरू सब परिधिमा आफू केन्द्रमा बनौँ भन्ने लाग्छ। न कामना निवृत्त भयौँ हामी, न कामना निवृत्त भयौँ हामी, न मुक्त वैश्य युगबाट आफ्नो चिहान, आफ्नो चिहान अर्काको बारेमा खनौँ भन्ने लाग्छ, आफ्नो चिहान अर्काको बारेमा खनौँ भन्ने लाग्छ। 7वटा मुक्तक प्रस्तुत गरेँ। बहिनी पिपला ढुङ्गानालाई पनि कार्यक्रममा स्वागत छ। नेपालभित्र र नेपाल बाहिरबाट यतिखेर मलाई समय दिएर हेरिरहनुभएका, सुनिरहनुभएका तपाईँ सबैलाई अभिवादन गर्छु, नमस्कार गर्छु। कदाचित मैले कसैका नाम नदेखेको हुनसक्छ, हामीलाई हाम्रो नाम लिएन नभन्नुहोला। अब म क्रम सङ्ख्या 8 को मुक्तक प्रस्तुत गर्छु। सतीसालको मुक्तक। हेर्छन् चैत मासे बतास चुरी फुरी सहन्छन्, हेर्छन् चैत मासे बतास चुरी फुरी सहन्छन्, भूकम्पलाई पर्खेर बसेका हर धुरी सहन्छन्। लाग्छ जिन्दगी होस् त सतीसाल जस्तो, लाग्छ जिन्दगी होस् त सतीसाल जस्तो, आँधी सहन्छन् सतीसालहरू हुरी सहन्छन्, आँधी सहन्छन् सतीसालहरू हुरी सहन्छन्। कौशिला अधिकारी जो कथा लेख्नुहुन्छ, अरू कविताहरू पनि लेख्नुहुन्छ, तपाईँलाई पनि कार्यक्रममा स्वागत छ। सम्भवतः पहिलोचोटि मलाई सुन्दै हुनुहुन्छ। क्रम सङ्ख्या 9 को मुक्तक राख्छु आजको। इमान र सत्यले दायाँ गर्दैन बायाँ गर्दैन, इमान र सत्यले दायाँ गर्दैन बायाँ गर्दैन, कसैलाई घाम मात्र कसैलाई छाया गर्दैन। इमान र सत्यले दायाँ गर्दैन बायाँ गर्दैन, कसैलाई घाम मात्र कसैलाई छाया गर्दैन। जो कुदेको हुन्छ मृग मरीचिकाको पछाडि, जो कुदेको हुन्छ मृग मरीचिकाको पछाडि, गुमाउँछ सब थोक स्वयंलाई माया गर्दैन, गुमाउँछ सब थोक सबै स्वयंलाई माया गर्दैन। क्रम सङ्ख्या 9 को मुक्तक थियो यो। धनबहादुर विशी, यहाँलाई पनि कार्यक्रममा स्वागत छ, नमस्कार फर्काएँ मैले। स्क्रिनमा 27 जना साथीहरूलाई देखिरहेको छु। अर्को मुक्तक सुनाउँछु, एउटा प्रेमिल मुक्तक। अर्जुन रेग्मी, तपाईँलाई पनि कार्यक्रममा स्वागत छ अर्जुनजी। म आजको क्रम सङ्ख्या 10 को मुक्तक प्रस्तुत गर्न चाहन्छु। आत्मा सम्झिरहेको छु तिमीलाई, आफ्नै अङ्ग सम्झेको छु। आत्मा सम्झिरहेको छु तिमीलाई, आफ्नै अङ्ग सम्झेको छु। जब भेट भयो हाम्रो मानव तपस्वीको तप भङ्ग सम्झेको छु। भर्खरै भर्खरै बर्सात थामेर घाम लागेको मेरो आकाशमा, भर्खरै भर्खरै बर्सात थामेर घाम लागेको मेरो आकाशमा, श्रद्धा विश्वास गर, श्रद्धा विश्वास गर, तिमीलाई इन्द्रेणीको रङ्ग सम्झेको छु। श्रद्धा विश्वास गर, तिमीलाई इन्द्रेणीको रङ्ग सम्झेको छु। एउटा प्रेमिल मुक्तक राखेँ। आजका 26 मध्ये 10वटा मुक्तक प्रस्तुत गरेको छु मैले। अब प्रस्तुत गर्छु आजको क्रम सङ्ख्या 11 को मुक्तक। प्रकाश कोइरालालाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। अब प्रस्तुत छ क्रम सङ्ख्या 11 को मुक्तक। खुसी देखेँ तिमीलाई मेरो बर्बरिकले गला रेटेपछि। महाभारतको पात्र बर्बरिकको बारेमा यहाँ धेरैलाई जानकारी हुनुपर्छ। खुसी देखेँ तिमीलाई बर्बरिकले गला रेटेपछि, समीक्षकहरू दङदास छन् कलाकारले कला रेटेपछि।
खुसी देखेँ तिमीलाई। मेरो बर्बरिकले गला रेटेपछि समीक्षकहरू दङदास छन्, कलाकारले कला रेटेपछि। सुमधुर स्मृतिका गन्न सकिने कालखण्ड त थिए, सुमधुर स्मृतिका गन्न सकिने कालखण्ड त थिए। ती मूर्छित छन् तिमीले भएका घडा र पला रेटेपछि, ती मूर्छित छन् तिमीले भएका घडा र पला रेटेपछि। गौतम सरोवर राउतलाई पनि मैले कार्यक्रममा स्वागत गरेँ। आरडी भट्ट सरलाई पनि मैले कार्यक्रममा स्वागत गरेँ। पिपला बहिनीलाई मन पर्यो, धन्यवाद छ। म अब क्रम सङ्ख्या 12 को मुक्तक राख्न चाहन्छु। न मैदानमा तिमी न त डाँडामा छेउ, न मैदानमा तिमी न डाँडामा छेउ, न भुइँमा छेउ तिमी न भाँडामा छेउ। फुल्नु राम्रै हो फुलिराख, फुल्न विवश। न मैदानमा तिमी न त डाँडामा छेउ, न भुइँमा छेउ तिमी न भाँडामा छेउ। फुल्नु राम्रै हो फुलिराख, फुल्न विवश। खतरामा देख्या छु तिमी का, खतरामा देख्या छु तीखा काँडामा छेउ, खतरामा देख्या छु तीखा काँडामा छेउ। जीवनको विषमताको मुक्तक राख्ने प्रयास गरेँ। हिरा कणेलले 9, 10 र 11 फेरि सुन्न पाऊँ भन्नुभएको छ। मैले नोट गरेँ 9, 10 र 11 र बिचमा भनी पनि हालेँ, विज्ञापनको लागि त होइन, तर कदाचित कहिलेकाहीँ कुनै रचना फेरि सुन्न पाए हुन्थ्यो भन्ने लाग्छ। यहाँलाई कुनै मुक्तक दोहोऱ्याएर सुन्न मन भयो भने कार्यक्रमको अन्त्यमा एक सर सबै सुनाइसकेपछि म ती यहाँहरूको इच्छा पुरा गर्ने प्रयास गर्नेछु। अब प्रस्तुत गर्छु म क्रम सङ्ख्या 12 को मुक्तक। यो पनि जिन्दगीकै मुक्तक हो। जिन्दगीमा एक होइन अनेक पाटा हुन्छन्, जिन्दगीमा एक होइन अनेक पाटा हुन्छन्, मान्छेका मुटु कतै ढुङ्गा कतै माटा हुन्छन्। जिन्दगीमा एक होइन अनेक पाटा हुन्छन्, मान्छेका मुटु कतै ढुङ्गा कतै माटा हुन्छन्। सत्यको आभास नहुन्जेल बरबराइयो खुब, सत्यको आभास नहुन्जेल बरबराइयो खुब। जो सत्य देख्छन् ती बाहिर लाटा हुन्छन्, जो सत्य देख्छन् ती बाहिर लाटा हुन्छन्। जिन्दगीको यो मुक्तक राखेँ। यतिखेर म छु आफ्नो नियमित मासिक मुक्तक लाइभको 30औं श्रृङ्खलामा। यहाँ सबैलाई कार्यक्रममा स्वागत छ, अभिवादन छ। क्रम सङ्ख्या 14 को मुक्तक राख्छु। मिथकका, पुराणका, धर्मग्रन्थका धेरै पात्रहरू मेरा मुक्तकहरूमा आउने गर्छन्। मलाई रमाइलो लाग्छ ती पात्रहरूलाई प्रयोग गर्न। सीता नभए चल्छ जिन्दगी, राम नभए चल्छ। सीता नभए चल्छ जिन्दगी, राम नभए चल्छ। सहर नभए नि चल्छ संसार, गाम नभए चल्छ। सीता नभए चल्छ संसार जिन्दगी, राम नभए चल्छ। सहर नभए नि चल्छ संसार, गाम नभए चल्छ। जिन्दगीले सिकायो, जिन्दगीले सिकायो मनभित्र चाहिने रहेछ प्रकाश। तारै ताराहरूको आकाशमा घाम नभए चल्छ, तारै ताराहरूको आकाशमा घाम नभए चल्छ। सुमित्रा अधिकारीलाई पनि मैले कार्यक्रममा स्वागत गरेँ, जो मलाई नियमित सुनिरहनुहुन्छ। अनि क्रम सङ्ख्या 15 को मुक्तक प्रस्तुत गर्छु। यो पनि प्रेमिल मुक्तक हो। हुन्छ कुल्ची हिँड मेरो विश्वासका फूलहरू टेकेर, हुन्छ कुल्ची हिँड मेरो विश्वासका फूलहरू टेकेर, मेरो आँसुको नदीमाथि मेरो देहका पुलहरू टेकेर। हुन्छ कुल्ची हिँड मेरो विश्वासका फूलहरू टेकेर, मेरो आँसुको नदीमाथि मेरो देहका पुलहरू टेकेर। साक्षी हुँ म, साक्षी हुँ म सके बर्बरिक दुःखान्त महाभारतको। सत्यमा उभिनु एक दिन, सत्यमा उभिनु एक दिन अतीतका भूलहरू टेकेर, सत्यमा उभिनु एक दिन अतीतका भूलहरू टेकेर। सन्तोष केसीले 10 नम्बर सुन्न मन गरेका छन्। सन्तोष भाइ, सन्तोषलाई म त्यो सुनाउँछु। टिका चापागाईलाई पनि मैले धन्यवाद भने, बहिनी पिपालालाई पनि धन्यवाद भने, रविन्द्र आशिष, रविन्द्र गिरी सर हजुरलाई पनि मैले धन्यवाद आभार व्यक्त गरेँ। मैले आजका 26 मध्ये 15वटा मुक्तकहरू प्रस्तुत गरिसकेको छु। मसँग बाँकी छन् 11वटा मुक्तकहरू। म आजको क्रम सङ्ख्या 16 को मुक्तक राख्न चाहन्छु। एकपछि अर्को विश्वास ढल्दै देखेँ, एकपछि अर्को विश्वास ढल्दै देखेँ, फेरि छेपाराहरूले रङ्ग बदल्दै देखेँ। एकपछि अर्को विश्वास ढल्दै देखेँ, फेरि छेपाराहरूले रङ्ग बदल्दै देखेँ। मैले नलेखेकोमा प्रश्न उठेको छ, मैले नलेखेकोमा प्रश्न उठेको छ, जसका लागि लेखेँ उही जल्दै देखेँ, जसका लागि लेखेँ उही जल्दै देखेँ। मन्जु अर्याललाई पनि कार्यक्रममा स्वागत छ। हेमलता उप्रेतीलाई पनि धन्यवाद पनि छ, मन पराइदिनु भयो र कार्यक्रममा स्वागत पनि छ।
अब म प्रस्तुत गर्छु क्रम सङ्ख्या 17 को मुक्तक। यो पनि प्रेमिल मुक्तक हो, समर्पणको मुक्तक हो। जुन दिन मेरा वचनहरूको तिमीलाई भान हुनेछ, जुन दिन मेरा वचनहरूको तिमीलाई भान हुनेछ, मनमा पश्चाताप मुखमा हाय हाय गान हुनेछ। जुन दिन मेरा वचनहरूको तिमीलाई भान हुनेछ, मनमा पश्चाताप मुखमा हाय हाय गान हुनेछ। म त हुने छैन मायाले बोलिरहेको मुस्कुराइरहेको, म त हुने छैन मायाले बोलिरहेको मुस्कुराइरहेको, मेरो आत्माले छोडेको शरीर तिमीलाई दान हुनेछ, मेरो आत्माले छोडेको शरीर तिमीलाई दान हुनेछ। मुक्तकार लीला खत्री पृथकलाई पनि मैले साहित्यिक नमन फर्काएँ। लायन डिके घलेलाई पनि मैले नमस्कार फर्काएँ। हिरा कणेललाई धन्यवाद भने, हेमलता उप्रेतीलाई क्लियर छ भन्नुभयो, धन्यवाद भने। मसँग बाँकी छन् मात्र 9वटा मुक्तकहरू। अब म प्रस्तुत गर्छु क्रम सङ्ख्या 18 को मुक्तक। चित्रा कोइरालालाई पनि नमस्कार फर्काएँ, मुक्तकार चित्रा कोइराला। आजको क्रम सङ्ख्या 18 को मुक्तक। पहिले भीषण बाढी बगेपछि नौका दिनुभयो। वन्दना जोशीलाई पनि पुनः नमस्कार छ। पहिले भीषण बाढी बगेपछि नौका दिनुभयो, चौकाकै खोजीमा थिएँ म, चौका दिनुभयो। पहिले भीषण बाढी बगेपछि नौका दिनुभयो, चौकाको खोजीमा थिएँ म, चौका दिनुभयो। चस्माले लुकाएर कहाँ लुक्छन् सकुनी आँखा, चस्माले लुकाएर कहाँ लुक्छन् सकुनी आँखा, चिन्न सकेको थिइनँ चिन्ने मौका दिनुभयो, चिन्न सकेको थिइनँ चिन्ने मौका दिनुभयो। समाजकै पात्रहरूको लागि समर्पित यो मुक्तक थियो। क्रम सङ्ख्या 19मा छु। बद्रीप्रसाद ढकाल सरलाई पनि कार्यक्रममा स्वागत छ। आजको क्रम सङ्ख्या 19 को मुक्तक प्रस्तुत गर्छु। को असन्तुष्ट को सन्तोषी त्यता नजाउँ अब, को असन्तुष्ट को सन्तोषी त्यता नजाउँ अब, को निर्दोष थियो को दोषी त्यता नजाउँ अब, को असन्तुष्ट को सन्तोषी त्यता नजाउँ अब, को निर्दोष थियो को दोषी त्यता नजाउँ अब। माया र प्रेम त बगेर गए समयको महानदीमा, माया र प्रेम त बगेर गए समयको महानदीमा, को गण्डकी थियो को कोशी त्यता नजाउँ अब, को गण्डकी थियो को कोशी त्यता नजाउँ अब। 17 क्रम सङ्ख्या 17 को मुक्तक फेरि सुन्न पाऊँ भन्ने अनुरोध आएको छ, त्यो पनि म सुनाउला कार्यक्रमको अन्तिममा। बहिनी रजनी शर्मालाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। पिपलालाई 18 नम्बर फेरि सुन्न मन लागेको छ, त्यो दोहोऱ्याउने छु म। बाबुराम सुवेदीलाई पनि मैले नमस्कार फर्काएँ। आजका 26 मध्ये मैले 19वटा मुक्तक प्रस्तुत गरेँ, मसँग बाँकी छन् मात्र 7वटा मुक्तक। आजको क्रम सङ्ख्या 20 को मुक्तक प्रस्तुत गर्छु। यसरी बोल्यौ, यसरी बोल्यौ मानौ मेरो त दिल नै छैन जस्तो, यसरी बोल्यौ मानौ मेरो त दिल नै छैन जस्तो, यसरी चिलेर गयो चिल्नेको खिल नै छैन जस्तो, स्वतन्त्रता र मुक्तिको कुरा यसरी सुनायो मलाई, स्वतन्त्रता र मुक्तिको कुरा यसरी सुनायो मलाई, मानव समाजमा मर्यादा र शील नै छैन जस्तो, मानव समाजमा मर्यादा र शील नै छैन जस्तो। रजनी शर्मा, रजनी राणाजी ध्रुव भान्जालाई पनि कार्यक्रममा स्वागत छ, हार्दिक स्वागत छ। मैले 19वटा मुक्तक, 20वटा मुक्तक सुनाएँ। अब म छु 21औं मुक्तकमा। सुरेन्द्र राज पौडेललाई पनि कार्यक्रममा स्वागत छ। सुरेन्द्रजी, तपाईँ पनि यति बेला काठमाडौँमा हुनुपर्छ। ती मान्छेहरूले हुन सक्छ दोसल्ला ओढाउनेछन्, ती मान्छेहरूले हुन सक्छ दोसल्ला ओढाउनेछन्, उत्तरतिर जानेलाई सके दक्षिण मोडाउनेछन्। ती मान्छेहरूले हुन सक्छ दोसल्ला ओढाउनेछन्, उत्तरतिर जानेलाई सके दक्षिण मोडाउनेछन्। तिमी आफूलाई मकैको घोगा सम्झ वा नसम्झ, तिमी आफूलाई मकैको घोगा सम्झ वा नसम्झ, लेखिराख्नु तिनले जरुर, लेखिराख्नु तिनले जरुर तिमीलाई छोडाउनेछन्, लेखिराख्नु तिनले जरुर तिमीलाई छोडाउनेछन्। दिपेन्द्र थापाजी, धन्यवाद, धन्यवाद। तपाईँ पनि काठमाडौँमा हुनुपर्छ। तपाईँलाई पनि म अक्सर मेरो लाइभहरूमा पाउने गर्छु, खुसी लाग्छ, खुसी लाग्छ। यतिखेर म छु आफ्नो नियमित मासिक मुक्तक लाइभको 30औं श्रृङ्खलामा आज प्रस्तुत गर्न राखेका 26 मध्ये मैले 21वटा मुक्तक प्रस्तुत गरेँ। मुक्तकार र मेरा प्रिय मित्र विजय कुमार केसीलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। मसँग बाँकी छन् मात्र 5वटा मुक्तकहरू। कदाचित मैले प्रस्तुत गरेका कुनै मुक्तकहरू यहाँलाई दोहोऱ्याएर सुन्न मन लाग्यो भने नम्बर मलाई टिपाउनुहोला। कार्यक्रमको अन्त्यमा म पुनः सुनाउने प्रयास गर्नेछु। भान्जालाई पनि धन्यवाद। क्रम सङ्ख्या 22 को मुक्तक। झेलीहरू देखेँ प्रियहरूका भेषमा जालीहरू देखेँ, झेलीहरू देखेँ प्रियहरूका भेषमा जालीहरू देखेँ, प्रेम देखिन प्रेमीहरूसँग गुनासा र गालीहरू देखेँ। झेलीहरू देखेँ प्रियहरूका भेषमा जालीहरू देखेँ, प्रेम देखिन प्रेमीहरूसँग गुनासा र गालीहरू देखेँ। शङ्कालु भएको छु, शङ्कालु भएको छु ईश्वरको न्यायमा पनि, शङ्कालु भएको छु ईश्वरको न्यायमा पनि, जब हत्याराका हातमा पनि पूजाका थालीहरू देखेँ, जब हत्याराका हातमा पनि पूजाका थालीहरू देखेँ। क्षमा गर्नुहोस्, मैले 20वटा 22वटा मुक्तकहरू प्रस्तुत गरेँ। एकछिन पानी पिउँछु। 22वटा मुक्तकहरू प्रस्तुत गरेँ, मात्र 4वटा मुक्तकहरू बाँकी छन्। यहाँहरूको धैर्यका लागि आभार व्यक्त गर्न चाहन्छु। क्रम सङ्ख्या 23 को मुक्तक राख्न चाहन्छु। भन्दिनँ म शिरमा भएर केस ठुलो हो, भन्दिनँ म शिरमा भएर केस ठुलो हो, भन्दिनँ सन्तको शीलभन्दा भेष ठुलो हो, भन्दिनँ म शिरमा भएर केस ठुलो हो, भन्दिनँ सन्तको शीलभन्दा भेष ठुलो हो। कोही उदाउँछ शक्तिमा, कोही उदाउँछ शक्तिमा, कोही अस्ताउँछ। इतिहासमा सधैँ सधैँ अखण्ड देश ठुलो हो, इतिहासमा सधैँ सधैँ अखण्ड देश ठुलो हो। देशको जयगान गर्ने प्रयास गरेँ मैले। बहिनी पिपलाले 22 नम्बर फेरि सुन्न पाऊँ भनेकी छन्। पिपलाको लागि 22 नम्बर दोहोऱ्याउने छु। हिरा कँडेलले 20 र 21 पनि सुन्न पाऊँ भन्नुभएको छ, दोहोऱ्याउने छु। म अन्तिम अन्तिमतिर छु, 24 नम्बरमा पुगेँ। टिका नेपालले 22 फेरि सुनौँ भन्नुभएको छ। टिकाजी 22 जरुर दोहोऱ्याउने छु। आज मलाई टिकाजी, आज मलाई स्टाफ कलेजको प्राङ्गणमा एकजना मुक्तकको मेरो मुक्तक सुन्नेले सोध्नुभयो, किन मुक्तक लेख्नुहुन्छ वा केले अभिप्रेरित गर्छ भनेर सोध्नुभयो। मैले भने कसैलाई केही खेल्दा आनन्द आउँछ, कसैलाई गीत सुन्दा आनन्द आउँछ, कसैलाई मदिरा पिउँदा आनन्द आउँछ, कसैलाई तास खेल्दा मदिरा आउँछ, कसैलाई ध्यान योगमा आनन्द आउँछ, मलाई मुक्तक लेख्दा आनन्द आउँछ। त्यसरी म मुक्तक लेख्छु। भविष्य घिमिरेलाई पनि कार्यक्रममा स्वागत छ। म आजको 24औं नम्बरको मुक्तक प्रस्तुत गर्दैछु। खेलेर बारम्बार म जस्ताको आसमाथि, खेलेर बारम्बार म जस्ताको आसमाथि, बाँच्न बानी पारिदियौ भ्रमको भासमाथि। खेलेर बारम्बार म जस्ताको आसमाथि, बाँच्न बानी पारिदियौ भ्रमको भासमाथि। चलाइराख चलाइराख सावित्री सत्यवानको मञ्चन, चलाइराख चलाइराख सावित्री सत्यवानको मञ्चन, एक दिन हुनेछौ, एक दिन हुनेछौ सपनाहरूको लासमाथि, एक दिन हुनेछौ सपनाहरूको लासमाथि। क्रम सङ्ख्या 24 को मुक्तक पनि प्रस्तुत गरेँ। मात्र दुईवटा मुक्तकहरू बाँकी छन् मसँग। आफ्नै बारेमा लेखेको एउटा मुक्तक छ क्रम सङ्ख्या 25 मा, त्यो सुनाउँछु। यहाँहरू सबैलाई कार्यक्रम स्वागत छ, अभिवादन छ। कसैको नाम छुटाएको भए क्षमा चाहन्छु। क्रम सङ्ख्या 25 को मुक्तक सुकुमार मुक्तक हो। हराउँ जस्तो लाग्छ तिम्रो हृदयको माझबाट, हराउँ जस्तो लाग्छ तिम्रो हृदयको माझबाट, विश्वासघातीको देश बेइमानहरूको राजबाट। हराउँ जस्तो लाग्छ तिम्रो हृदयको माझबाट, विश्वासघातीको देश बेइमानहरूको राजबाट। पूर्वी क्षितिजलाई उज्यालो पारेर उदाउनेछु, पूर्वी क्षितिजलाई उज्यालो पारेर उदाउनेछु, भलै हराउन बाध्य बनायो मलाई यो साँझबाट, भलै हराउन बाध्य बनायो मलाई यो साँझबाट। आफ्नै बारेमा यो मुक्तक राखेँ। लायन टिके घलेलाई पनि धन्यवाद छ, पिपलालाई पनि धन्यवाद छ। अब चाहिँ म आजको कार्यक्रमको एकसरो कार्यक्रमको अन्तिम अन्तिममा छु। मसँग 26औं नम्बरको मुक्तक छ।
फेसबुकको भित्तोमा त राखिएको मुक्तक हो, त्यो मुक्तक सुनाउँछु अनि त्यसपछि म तपाईँहरूका अनुरोध मुक्तकहरू सुनाउँछु। आजको अन्तिम मुक्तक, पाप छेक्यो भने नि जल्छन् उनीहरू, पाप छेक्यो भने नि जल्छन् उनीहरू, सत्य देख्यो भने नि जल्छन् उनीहरू, पाप छेक्यो भने नि जल्छन् उनीहरू, सत्य देख्यो भने नि जल्छन् उनीहरू। प्रज्ञा म हराएको छैन, प्रज्ञा म हराएको छैन, भूमिगत छु, मैले लेख्यो भने नि जल्छन् उनीहरू, मैले लेख्यो भने नि जल्छन् उनीहरू। अचेल फेसबुकमा मेरा कमी मुक्तकहरू मेरो वालमा तपाईँहरू देख्न सक्नुहुन्छ। मैले आज 126वटा मुक्तक प्रस्तुत गरेँ। कृष्णराज पाण्डेले हेडफोन प्रयोग गर्नुभएको भए अझ सहज हुन्थ्यो कि भन्नुभयो, धन्यवाद। अरू सरहरूले, अरू मित्रहरूले कसरी सुन्नुभयो थाहा छैन। लक्ष्मी आचार्यलाई पनि मैले नमस्कार फर्काएँ, सन्चै छु म, धन्यवाद कार्यक्रममा आउनुभयो। दानबहादुर आइडीलाई पनि भेरी नाइस भन्नुभयो। घरमा स्टुडियो पनि छ, घरमा स्टुडियो पनि छ, तर त्यसको प्रयोग कहिले पनि भएको छैन। कुनै दिन त्यो प्रयोग पनि गरौँला सोचिरहेको छु। निशाजीले 25 फेरि सुनौँ भन्नुभएको छ। घरको स्टुडियोको प्रयोग भएको छैन, सुविधाहरू छन्। अब यो लाइभलाई पनि अलि अलि प्रविधि सम्मत र प्रविधिसँग जोडेर अझै राम्रो पार्न पाए हुन्थ्यो, भिजुअललाई पनि, यो आवाजलाई पनि, त्यो प्रयास त म रहनेछ। तथापि यहाँहरूले सुनिदिनु भयो, त्यसका लागि त म धन्यवाद भन्छु। 26 नम्बर पनि सुनौँ भन्नुभएको छ। म अब अनुरोध मुक्तकहरू सुनाउन चाहन्छु, यहाँहरूका अनुरोध मुक्तकहरू म सुनाउन चाहन्छु। यहाँहरूको धैर्यको पनि म कदर गर्छु, प्रशंसा गर्छु, आभार व्यक्त गर्छु। क्रम सङ्ख्या 3 को मुक्तक सुन्न अनुरोध भएको थियो, म त्यो सुनाउँछु। कसैले स्वर मिठो भनिदियो, धुन बने भन्ने सोच्यौ, कसैले थोरै वाह लगाइदियो, सुन बने भन्ने सोच्यौ। कसैले स्वर मिठो भनिदियो, धुन बने भन्ने सोच्यौ, कसैले थोरै वाह लगाइदियो, सुन बने भन्ने सोच्यौ। आफ्नै प्रकाशले उज्याला छन् दूरका सारा ताराहरू, आफ्नै प्रकाशले उज्याला छन् दूरका सारा ताराहरू, कसैले थोरै तेल के थपिदियो, जुन बने भन्ने सोच्यौ, कसैले थोरै तेल के थपिदियो, जुन बने भन्ने सोच्यौ। कमला महतलाई पनि कार्यक्रममा स्वागत छ, लक्ष्मी श्रेष्ठलाई पनि स्वागत छ। ढिला, अत्यन्त ढिला आउनुभएको छ, जग्गु प्रसाद पाण्डेलाई पनि कार्यक्रममा स्वागत छ। मैले 3 नम्बरको अनुरोध मुक्तक दोहोऱ्याएँ, त्यसपछि मलाई दोहोऱ्याउन भनिएको छ 9 नम्बरको मुक्तक, त्यो दोहोऱ्याउँछु। मिना श्रेष्ठलाई पनि कार्यक्रममा स्वागत छ। इमान र सत्यले दायाँ गर्दैन, बायाँ गर्दैन, इमान र सत्यले दायाँ गर्दैन, बायाँ गर्दैन, कसैलाई घाम मात्र कसैलाई छाया गर्दैन। जो कुदेको हुन्छ मृग मरीचिकाको पछाडि, जो कुदेको हुन्छ मृग मरीचिकाको पछाडि, गुमाउँछ सबथोक स्वयंलाई माया गर्दैन, गुमाउँछ सबथोक स्वयंलाई माया गर्दैन। निरञ्जन उलक मेरो साथी निरञ्जनलाई पनि कार्यक्रममा स्वागत छ। म यतै छु निरञ्जन, भेट होला। अनि मलाई अर्को मुक्तक 10 नम्बर पनि सुनाउन भनिएको थियो, 10 नम्बर पनि दोहोऱ्याउँछु। प्रेमिल मुक्तक हो। दिल्ली प्रसाद छतकुली मुक्तकार भाइलाई पनि कार्यक्रममा स्वागत छ। ढिला मैले सबै अक्षर सुनाएँ, तर अनुरोध मुक्तक सुनाउँछु। 6-7 वटा अनुरोध मुक्तकहरू छन्। आत्मा सम्झिरहेको छु तिमीलाई, आत्मा सम्झिरहेको छु तिमीलाई, आफ्नै अङ्ग सम्झेको छु। आत्मा सम्झिरहेको छु तिमीलाई, आफ्नै अङ्ग सम्झेको छु। जब भेट भयो हाम्रो मानव तपस्वीको तप भङ्ग सम्झेको छु। भर्खरै भर्खरै वर्षा थामिएर घाम लागेको मेरो आकाशमा, भर्खरै भर्खरै वर्षा थामिएर घाम लागेको मेरो आकाशमा, श्रद्धा विश्वास गर तिमीलाई आफ्नै अङ्ग सम्झेको छु, श्रद्धा विश्वास गर तिमीलाई आफ्नै अङ्ग सम्झेको छु। सन्तोष केसीले 10 नम्बरको प्रेमिल मुक्तक पर्सि मेरो एनिभर्सरीको दिन फेरि मेरी उनीको नाममा फेसबुकमा पोस्ट गर्ने अनुमति चाहन्छु। हुन्छ, जरुर जरुर सन्तोष बाबु, जरुर, you can. 11 नम्बरको मुक्तक पनि मलाई अनुरोध भएको छ, त्यो सुनाउँछु। खुसी देखेँ तिमीलाई बर्बरिकले गला रेटेपछि, खुसी देखेँ तिमीलाई मेरो बर्बरिकले गला रेटेपछि, समीक्षकहरू दङ्गदास छन् कलाकारले कला रेटेपछि। खुसी देखेँ तिमीलाई मेरो बर्बरिकले गला रेटेपछि, समीक्षकहरू दङ्गदास छन् कलाकारले कला रेटेपछि। सुमधुर स्मृतिका गन्न सकिने कालखण्ड त थिए, ती मूर्छित छन् तिमीले भएका घडी र पला रेटेपछि। सन्तोष बाबुलाई म त्यो मुक्तक लेखेर मेसेज बक्समा हालिदिउँला, सन्तोषले मन पराएको। अनि अर्को अनुरोध मुक्तक छ क्रम सङ्ख्या 17 को, त्यो मुक्तक दोहोऱ्याउँछु। मैले आफैलाई पात्र बनाएर लेखेको प्रेमी मुक्तक हो। मेघराज पौडेलले नमस्कार सर, सुन्धारा सिभिल मलबाट। तपाईँहरू धेरै साथीहरू सुन्धाराको होटलतिर बसिरहेको हुनुपर्छ यति बेला। पर्सि क्लासमा भेट होला हाम्रो। जुन दिन मेरा वचनहरूको तिमीलाई भान हुनेछ, क्रम सङ्ख्या 17 को मुक्तक हो, अनुरोध मुक्तक। जुन दिन मेरा वचनहरूको तिमीलाई भान हुनेछ, मनमा पश्चाताप मुखमा हाय हाय गान हुनेछ। म त हुने छैन मायाले बोलिरहेको, म त हुने छैन मायाले बोलिरहेको मुस्कुराइरहेको, मेरो आत्माले छोडेको शरीर तिमीलाई दान हुनेछ, मेरो आत्माले छोडेको शरीर तिमीलाई दान हुनेछ। मैले क्रम सङ्ख्या 17 को मुक्तक पनि दोहोऱ्याएँ यहाँको लागि। यतिखेर म आफ्नो नियमित मासिक मुक्त लाइभको 30औं श्रृङ्खलाबाट बोलिरहेको छु। आजको क्रम सङ्ख्या 18 को मुक्तक दोहोऱ्याउँछु। पहिले भीषण बाढी बगेपछि नौका दिनुभयो, पहिले भीषण बाढी बगेपछि नौका दिनुभयो, चौकाकै खोजीमा थिएँ म, चौकाकै खोजीमा थिएँ म, चौका दिनुभयो। चस्माले लुकाएर कहाँ लुक्छन्, चस्माले लुकाएर कहाँ लुक्छन् सकुनी आँखा, चिन्न सकेको थिइनँ चिन्ने मौका दिनुभयो, चिन्न सकेको थिइनँ चिन्ने मौका दिनुभयो। अनि क्रम सङ्ख्या 20 को मुक्तक पनि दोहोऱ्याएर सुन्न अनुरोध भएको छ, त्यो दोहोऱ्याउँछु। यसरी चिल्यौ मानौ मेरो त दिल नै छैन जस्तो, यसरी चिल्यौ मानौ मेरो त दिल नै छैन जस्तो, यसरी बोल्यौ मानौ, यसरी बोल्यौ मानौ मेरो त दिल नै छैन जस्तो, यसरी चिलेर गयो चिल्लेको खेल नै छैन जस्तो, स्वतन्त्रता र मुक्तिको कुरा यसरी सुनायो मलाई, स्वतन्त्रता र मुक्तिको कुरा यसरी सुनायो मलाई, मानौ यो समाजमा मर्यादा र शील नै छैन जस्तो, मानौ यो समाजमा मर्यादा र शील नै छैन जस्तो। कोरियादेखि पारु तामाङ घलानलाई पनि कार्यक्रममा स्वागत छ। दिल्ली प्रसाद सतकुलीलाई 17 नम्बर मन पर्यो, धन्यवाद भाइ। पारुलाई पनि कार्यक्रममा स्वागत छ, धन्यवाद पारु। बहिनी पिपलालाई पनि कार्यक्रममा मन पराइदिएको धन्यवाद। अनि मैले दोहोऱ्याउनु पर्ने भएको छ क्रम सङ्ख्या 21 को मुक्तक, त्यो पनि म दोहोऱ्याउँछु। एउटा विषम जनजीवनको मुक्तक हो। ती मान्छेहरूले हुन सक्छ दोसल्ला ओढाउनेछन्, ती मान्छेहरूले हुन सक्छ दोसल्ला ओढाउनेछन्, उत्तरतिर जानेलाई सके दक्षिण मोडाउनेछन्। ती मान्छेहरूले हुन सक्छ दोसल्ला ओढाउनेछन्, उत्तरतिर जानेलाई सके दक्षिण मोडाउनेछन्। तिमी आफूलाई मकैको घोगा सम्झ वा नसम्झ, तिमी आफूलाई मकैको घोगा सम्झ वा नसम्झ, लेखिराख्नु तिनले जरुर तिमीलाई छोडाउनेछन्, लेखिराख्नु तिनले जरुर तिमीलाई छोडाउनेछन्। चन्द्रबहादुर पाल पनि सुन्धारामा हुनुहुँदो रहेछ, धन्यवाद पालजी, धन्यवाद। अनि मैले दोहोऱ्याउनु पर्नु भएको छ क्रम सङ्ख्या 22 को मुक्तक, त्यो दोहोऱ्याउँछु। म अनुरोध मुक्तकको पनि अन्तिम अन्तिम श्रृङ्खलामा छु। झेलीहरू देखेँ प्रियहरूका भेषमा जालीहरू देखेँ, झेलीहरू देखेँ प्रियहरूका भेषमा जालीहरू देखेँ, प्रेम देखिन प्रेमीहरूसँग गुनासा र गालीहरू देखेँ। शङ्कालु भएको छु, शङ्कालु भएको छु ईश्वरको न्यायमा पनि, शङ्कालु भएको छु ईश्वरको न्यायमा पनि, जब हत्याराका हातमा पनि पूजाका थालीहरू देखेँ, जब हत्याराका हातमा पनि पूजाका थालीहरू देखेँ। अब मात्र दुईवटा मुक्तक दोहोऱ्याएर सुनाउनु छ मैले, क्रम सङ्ख्या 25 र 26 को। क्रम सङ्ख्या 25 को मुक्तक दोहोऱ्याउँछु। भविष्वर घिमिरे नागढुङ्गाबाट, भविष्वरजीलाई पनि कार्यक्रममा धन्यवाद भविष्वरजी, भेट होला हाम्रो। हराउँ जस्तो लाग्छ तिम्रो हृदयको माझबाट, हराउँ जस्तो लाग्छ तिम्रो हृदयको माझबाट, विश्वासघातीको देश बेइमानहरूको राजबाट, हराउँ जस्तो लाग्छ तिम्रो हृदयको माझबाट, विश्वासघातीको देश बेइमानहरूको राजबाट, पूर्वी क्षितिजलाई उज्यालो पारेर उदाउनेछु, पूर्वी क्षितिजलाई उज्यालो पारेर उदाउनेछु, भलै हराउन बाध्य बनायो मलाई यो साँझबाट, भलै हराउन बाध्य बनायो मलाई यो साँझबाट। र अबको मुक्तक चाहिँ आजको सम्पूर्ण कार्यक्रमको अन्तिम मुक्तक हुनेछ, क्रम सङ्ख्या 26 को। पिपला ढुङ्गानालाई आफूलाई मकैको घोगा सम्झाए नसम्झ मन परेछ।
पारू तामाङलाई पनि धन्यवाद मन पराइदिएकोमा। चन्द्रबहादुर पालले 25 मन पराउनु भयो, मैले दोहोऱ्याएँ, धन्यवाद पालजी। अब मसँग छ अन्तिम मुक्तक दोहोऱ्याउन बाँकी 26 नम्बरको मुक्तक, मेरो आफ्नै लेखनबारे, मेरो लेखनसँग जल्नेहरूलाई समर्पित। त्यो सुनाउँछु अनि बिदा माग्छु। अन्तिम, आजको अन्तिम अनुरोध मुक्तकको पनि अन्तिम। पाप छेक्यो भने नि जल्छन् उनीहरू, पाप छेक्यो भने नि जल्छन् उनीहरू, सत्य देख्यो भने नि जल्छन् उनीहरू, पाप छेक्यो भने नि जल्छन् उनीहरू, सत्य देख्यो भने नि जल्छन् उनीहरू। प्रज्ञा म हराएको छैन भूमिगत छु, प्रज्ञा म हराएको छैन भूमिगत छु, मैले लेख्यो भने नि जल्छन् उनीहरू, मैले लेख्यो भने नि जल्छन् उनीहरू। यसरी मैले आजको मेरो 30औं नियमित मासिक मुक्तक लाइभको यो श्रृङ्खला पुरा गरेको छु। मलाई सदा चाहिँ नेपालभित्र र नेपाल बाहिरबाट प्रत्यक्ष रूपमा सुनिरहनुभएका, हेरिरहनुभएका तपाईँ सबैप्रति पनि आभार व्यक्त गर्छु। जसले स्क्रिनमा नदेखिएर पनि मलाई सुन्नुहुन्छ, सुन्ने गर्नुहुन्छ, उहाँहरूलाई पनि अभिवादन गर्छु, आभार व्यक्त गर्छु। समय अनुकूल रह्यो भने चैत्र महिनामा हामी बसन्ती बासन्ती यामका मुक्तकहरू लिएर सुनेर सुनाएर भेट गर्नेछौँ। यतिन्जेलसम्मको यहाँहरूको करिब 45 मिनट लामो धैर्यको लागि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र मैले यो मुक्तक लाइभ प्रस्तुत गरिरहँदा, मैले वाचन गरिरहँदा यहाँहरूमध्ये कतिका नामहरू छुट्याएँ होला, कतिलाई मैले अभिवादन गर्न अथवा सम्बोधन गर्न छुट्याएँ होला, त्यसका लागि क्षमा प्रार्थी छु। तर मैले एकमुष्ट रूपमा पुनः यो अन्तिममा पनि आभार व्यक्त गर्न चाहन्छु। जस्तो कि मैले जिता नेउपाने म्याडमलाई देखेँ, दाङ हुनुहुन्छ, काठमाडौँ मलाई थाहा छैन, यहाँलाई पनि कार्यक्रममा स्वागत पनि छ। अब जाने बेलामा नमस्कार पनि भन्न चाहन्छु म। यतिन्जेलको यहाँको धैर्यका लागि सुनिदिनु भयो, मलाई हौसला बढाइदिनु भयो, यहाँहरूको प्रेरणा, प्रतिक्रिया, ताली गाली सबै कुराले मलाई अझै राम्रो मुक्तकहरू लेख्नको लागि प्रेरित गर्छ। यो माया, यो सद्भाव, यो मित्रता म पाइरहँ, सबैप्रति आभारी छु। यहाँहरू सबैलाई मेरो हार्दिक नमन छ। धन्यवाद।